This is AP1 HD.
दर्शकवृन्द नमस्कार। गाईजात्रा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म मोहरा शर्मा। महँगी छ, व्यथिति छ, चित्कार छ, अपहरण छ, हत्या छ, बलात्कार छ। अधिनायकवाद आउँछ भन्थे चुनाव हार्नेले, केही बोल्नै हुन्न, विरोधमा दुई तिहाईको सरकार छ। ओह्रालो लागेको कङ्ग्रेस गतिविहीन छ, ओह्रालो लागेको कङ्ग्रेस गतिविहीन छ, उकालो लागेको कम्युनिस्ट मतिविहीन छ। स्वाट्टै कायापलट हुन्छ कि भन्ने आश गर्ने जनताको के कुरा, मेरै छिमेकी अपहरणमा परेपछि एक अबला पतिविहीन छ। सरकारले राम्रो गरेन बजारभरि बहिन्छ, सरकारले राम्रो गरेन बजारभरि बहिन्छ। कानुन लाग्ने त सानालाई हो ठुलालाई चैन छ। सिंहदरबार अघि चिच्याएर भन्न मन थियो भ्रष्टाचारी मुर्दाबाद, तर के गर्ने बोल्नै हुन्न, थुनिहाल्ने मुलुकी ऐन छ। दर्शकवृन्द, आज गाई जात्रा, त्यसैले यति भन्ने हिम्मत गरियो। आजको यो गाई जात्रा विशेषमा हामीले यस्तै व्यथितिप्रति व्यङ्ग्य गर्नेछौँ र हामीसँग दुईजना अतिथि हुनुहुन्छ। कहिले ज्ञानेन्द्र बन्नुहुन्छ, कहिले केपी बन्नुहुन्छ, लहर चल्यो भने उहाँ जेपी बन्नुहुन्छ। नेपाली हास्य व्यङ्ग्यका एउटा द्रुतगतिको रेल नै उहाँ मनाेज गजुरेल। त्यस्तै भित्तैमा पुर्याउने गरी झटारो लेख्ने सिस्नु पानी नेपालका तीन कार्यकालका हाकिम लक्ष्मण गाम्नांगे। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यो बेला त तपाईँहरूलाई यो के अरे सोह्र श्राद्धको पण्डितलाई जस्तै भ्याइ नभ्याइ छ क्यारे, हुन्छ क्यारे?
सोह्र सालको पण्डित त हो, तर दक्षिणा नपाउने।
दक्षिणा नि पाइन्छ होला।
हजुरले दिनुभएको छ हामीले।
त्यो तपाईँहरू त्यो स्टेज कार्यक्रम हुन्छ, अरू धेरै कार्यक्रम हुन्छ, यो पनि एउटा हार्दिकता, माया, सद्भाव, प्रेम त हो नि, मूल्य पैसो मात्रै।
हो, एकदमै एकदम। मैले पैसाको कुरै गरेको छैन, हजुरले उठाउनु भएको हुनाले जवाफ दिए मात्रै हो।
ठिक छ। अनि व्यस्तता निकै रह्यो दिनभरि
हजुर एकदमै।
लक्ष्मण सर?
आज चाहिँ साँच्चै तपाईँले भने जस्तै सोह्र श्राद्धको पुरोहित जस्तै बिहानैदेखि केही टेलिभिजनमा, केही रेडियोमा अनि केही चाहिँ साहित्यिक कार्यक्रमहरूमा एकदमै दिनभरि व्यस्त।
मनाेज सर, तपाईँहरू अन्य वर्षहरूमा त गाई जात्रा विशेष भनेर उधुम धुमधमाका हुन्थ्यो, के हुन्थ्यो, अहिले त त्यस्तो खासै बाहिर चहल पहल देखेन।
हजुर एकदमै। यो प्रश्नको जवाफ मैले धेरै ठाउँ दिइसकेको छु र अहिले पनि मैले दिनु आफ्नो दायित्व ठान्दछु। नयाँ मुलुकी ऐन आयो, यसले हास्य व्यङ्ग्य कर्मलाई नै नियन्त्रण गरेको हुनाले हामी हास्य व्यङ्ग्य गर्न डरायौँ भन्ने कुरा गलत हो।
गलत हो।
हामीले हास्य व्यङ्ग्यमा सेल्फ एडिट गरेको भन्ने कुरा पनि गलत हो। समय परिस्थिति यस्तो आइदियो कि गाई जात्रा यसरी भइदियो कि समृद्धशाली मुलुकको समृद्धशाली राजनीतिमा एउटा समृद्धशाली रङ्गमञ्च पनि छैन जसले एउटा गाई जात्रा जस्तो विशाल कार्यक्रमको आयोजना गर्न सकोस्।
ए छैन।
त्यो कारणले गाई जात्रा रोक्यो यसपटक। हाम्रो चाहिँ प्रज्ञा भवन कमला दिदी भन्छु मैले, के कमला दिदीमा बारम्बार गर्थ्यौँ, मेन्टेनेन्समा छ। त्यस पछाडि आर्मी अफिसर्स क्लब्सको भवन पनि निर्माणाधीन छ। त्यो कारणले हामी नगरे हो। सरकारको नयाँ मुलुकी ऐनको प्रभाव परेको होइन भन्ने दिन बारम्बार भन्न पाइयोस्।
होइन,
अर्को वर्षदेखि ए त्यही कारणले नगरेको छ भन्ने कुरो सरकारले नगरोस्।
तर संयोगले ठ्याक्कै त्यस्तै नै भयो नि। अब मुलुकी ऐनले बाँध्या छ, कलाकारहरूलाई बाँध्या छ, पत्रकारलाई बाँध्या छ, यो व्यङ्ग्य गर्नेहरूलाई बाँध्या छ भन्ने एउटा लहर चलिरहेको बेला तपाईँहरूले कार्यक्रम पनि नगर्ने, के पनि नगर्ने, अनि ठ्याक्कै त्यो के अरे बाख्रो हराएको किरो कराएको भने जस्तै, बाघ कराएको बाख्रो हराएको भने जस्तै।
त्यति मात्रै होइन भन्नेले त के के भन्नुभएको छ थाहा छ? हास्य व्यङ्ग्यको विषयवस्तु नै छैन, अलिअलि भएको पनि प्रधानमन्त्रीले भ्याइदिनु भयो, थोरै रहेको चिज मन्त्रीहरूले भ्याइदिनु भयो।
ए ए ए ए भ्याइदिनु भयो,
त्यो कारणले हास्य व्यङ्ग्यकारहरू बेरोजगार भए भन्ने पनि भन्नुभएको छ।
त्यो आरोप पनि गलत।
त्यो आरोप पनि गलत नहोस् भन्ने मेरो चाहना छ।
के अनि त्यस्तो पनि हो र विषयवस्तु नै
विषय शब्दै कति प्रभाव, विषय सयौँ छन्।
सयौँ छन्।
अब तर एउटा चिज चाहिँ के हो भने सङ्घीयतामा गयो मुलुक, बहुमतको सरकार बन्यो, ठुला ठुला पार्टीहरू एकीकृत भए। अब चाहिँ हास्य व्यङ्ग्य कर्मको मर्म पुरानो होस्, व्यङ्ग्य गर्ने विषय नपाइयोस् भनेर एकदमै हामी उत्साहित थियौँ, यो अपेक्षा थियो। तर सरकार कहाँ त्यति निर्दयी हुन्छ आफ्ना जनताप्रति। हामी पनि उनैका जनता हौँ।
हो नि।
हामीले यति धेरै विषयवस्तु दिनुभएको छ होइन, प्रधानमन्त्री स्वयंले दिनुभएको छ। कति विषयवस्तु थिए। अब घर घरमा ग्यासका पाइप जोड्ने कुरालाई व्यङ्ग्य हानौँ भनेर रेडी भएर बसेको, ठ्याक्कै अघिल्लो दिन गएर विराटमा गोबर ग्यासको उद्घाटन गरेर त्यो विषय पनि बिटुलो बनाइदिनु भयो। चुच्चे रेललाई ठोकौँला भन्ने ठुलो सपना थियो।
थियो।
अब स्वयं स्वदेशी इन्धनले चल्ने रेल यहाँ उपस्थित भएपछि रेल छैन भन्न मिल्यो त? मिलेन नि त।
गजुरेल।
हो, त्यस कारणले गर्दाखेरि मैले यही व्यङ्ग्यको विषयवस्तुको विषयमा आज बिहान मात्र एकजना मन्त्रीजीलाई सोधेको थिएँ, मन्त्रीजी 2 + 2 कति हुन्छ? मन्त्रीजी 2 + 2 कति हुन्छ? मन्त्रीजीले भन्नुभयो 5।
5
2 + 2 कति हुन्छ मन्त्रीजी? मन्त्रीजीले भन्नुभयो 5। 5। मन्त्रीजी 2 र 2 त 4 हुन्छ हजुर।
4 हुन्छ।
मैले भने मन्त्रीजी 2 र 2 त 4 हुन्छ हजुर। मन्त्रीजीले भन्नुभयो आजकल त कुरामा पनि ट्याक्स जोडिन्छ मिस्टर गजुर।
ट्याक्स जोडेर 5 बनाइदिनु भयो भनेको अब त्यो 5 हुन्छ भन्दा त अब मन्त्रीको गणित पनि बिग्रिन थालेछ कि भन्ने।
होइन, मन्त्री बिचरा त्यो नामै बडो अद्भुत छ क्या सर। मन्त्री गरून् के त? जस्तो विकासका लागि, समृद्धिका लागि, सफलताका लागि मन्त्रीले एउटा एक नीति, एउटा दृष्टिकोण हुनुपर्ने नि। बिचराहरूको मन नै तिनतिर हुन्छ, सत्ता, शक्ति र सम्पत्ति।
तिनतिर हुन्छ।
अनि एकैतिर कसरी जाओस् त?
यो नामलाई संशोधन गरेर गर्ने हो भने के राख्दा ठिक होला?
मन्त्री परिषद त ठिकै थियो, तर अहिले मन्त्रीको सङ्ख्या देख्दा यो मन्त्री परिषद यो जन्ती परिषद हो जस्तो लाग्छ मलाई त।
जन्ती परिषद। यसबिचमा हजुरको चाहिँ प्रस्तुतिको लागि तयारी गर्दै गर्नुहोला। लक्ष्मण सर, सरको कविताहरू हामीले सुनि पनि राख्छौँ।
हजुर
यो बेलामा यो सिजन, यो मौसमै हो, यो ठ्याक्कै यो बेलालाई सम्बोधन गर्ने कविता के सुनाउने आज?
हुन्छ, मौसम भनेर फेरि मौसमी कविताहरू त म लेखिराख्दिनँ, बेला बखत फुरेका बेला लेख्ने हो होइन। तिनी लेखेकाहरूमध्ये नै अब यस्ता कार्यक्रममा काम चलाउने हो होइन।
काम चलाउने हो,
म एउटा कविता सुनाउँछु। अहिले अब एकदम समृद्धिको कुरा छ होइन।
समृद्धिको कुरा छ।
माथि माथि हेर्नु भन्ने मेरो कविताको शीर्षक छ, तल हेर्ने कामै छैन, माथि माथि हेर्नु।
माथि माथि हेर्नु
लामो छ समृद्धिको यात्रा, जताततै छ गाईजात्रै गाईजात्रा। लामो छ समृद्धिको यात्रा, जताततै छ गाईजात्रै गाईजात्रा। पाइला पाइलामा छन् व्यवधान, हुनु छ एकदमै सावधान। माथि माथि जानु छ, छिटोभन्दा छिटो चन्द्रमा छुनु छ, छिटोभन्दा छिटो चन्द्रमा छुनु छ। त्यसैले यात्रीहरू सबैले शिर ठाडो ठाडो गर्नु, कोही ननिउरनु, भुइँतिर नहेर्नु, भुइँतिर हेरेर धुलो उड्यो नभन्नु, भुइँतिर हेरेर धुलो उड्यो नभन्नु, हिलो भयो नभन्नु, महँगी खानेपानी र रोगका कुरा नगर्नु, पहिरो बाढी र भोकका कुरा नगर्नु, महान यात्राको शुभ साहित्यमा मसिना थाङ्ने कुरा गर्दै नगर्नु, ऐया आथो र माग्ने कुरा गर्दै नगर्नु।
नगर्नु,
महानगरलाई अबगालमा पार्न मध्य बर्खामा हिले सडकबाट किन हिँड्नु?
किन हिँड्नु?
महानगरलाई अबगालमा पार्न मध्य बर्खामा हिले सडकबाट किन हिँड्नु? बर्खा सकिएर खाडलहरू प्रष्ट देखिन्छन् अनि मात्र हिँड्नु।
हिँड्नु।
सम्भावित समृद्ध मुलुकका नागरिकहरूले छाती अलि फराकिलो बनाउनु, शिर ठड्याएर सरकारले जस्तै माथि माथि हेर्नु, तल तल हेर्दै नहेर्नु, पर पर हेर्नु, वर वर हेर्दै नहेर्नु। धुरी हेर्नु, बार्दली हेर्नु, धुरी हेर्नु, बार्दली हेर्नु, घाम जुन र आकाशका तारा हेर्नु, पहिरो भेल र बाढी किन हेर्नु? सडकमा डुबेका गाडी किन हेर्नु? समृद्धिको यात्रामा केवल समृद्धि सम्झिनु, मूल्य वृद्धि नसम्झिनु, फेवा ताल सम्झिनु, महेन्द्र ताल सम्झिनु, महामारी र अनिकाल किन सम्झिनु? यात्रामा सबैले सतर्क रहनु, यात्रामा सबैले सतर्क रहनु, केही वर्षका लागि कोही पनि बाढीमा नबग्नु, पहिरोमा नपर्नु, हिलोमा नफस्नु, खाडलमा नखस्नु, विष मिसिएको तरकारी खाए पनि, मल भएको चामल र ढल मिसिएको पानी पिए पनि फोक्सो नबिगार्नु।
फोक्सो नबिगार्नु,
फोक्सो नबिगार्नु, कलेजो र किडनी ठिकठाक राख्नु, भुइँचालो आए पनि नलड्नु, हृदयघात भए पनि नढल्नु, टाउकैमा आकाश खसे पनि खप्नु, सासै जान लाग्यो भने माथि माथि हेर्दै राम नाम जप्नु। समृद्धि एक दिन आउँछै आउँछ, स्योर छ, समृद्धि एक दिन आउँछै आउँछ।
आउँछ आउँछ, स्योर छ,
त्यसैले आज खाना पाए पनि अघाउनु, खाना नपाए पनि अघाउनु, खाना पाए पनि अघाउनु, नपाए पनि अघाउनु।
अगाउनु, खान नपाए पनि अगाउनु। गजब छ। मनोज सर, हाम्रो समृद्धिको यात्रा
समृद्धिको यात्रा अब एक्लैले नधान्ने भएर अब बिमस्टेक सम्मेलन मार्फत हामी अपेक्षा गरौँ कि नेपाल अपेक्षा गर्न त पाइयो नि त, आश गर्न पाइयो, भरै पर्नुपर्छ भन्ने चाहिँ लाग्दैन होइन।
अपेक्षा गरौँ। लाग्दैन। के छ सरले प्रस्तुत गर्ने?
अब आज बिहान मात्रै मेरो मोदीजीसँग कुरा भएको थियो,
ए पछि आउँदै हुनुहुन्छ क्या?
गाई जात्रा कुराकानी भएको थियो,
फोन उठाउनु भयो?
फोन उठाउनु भयो। मैले सोधेँ, मोदीजी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क हुँदाहुँदै यो बिमस्टेक क्यों लाइया है?
क्यों लाई आए?
क्यों लाइया है?
लाई आए
दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क हुँदाहुँदै ये बिमस्टेक क्यों लाइया है? मोदीले भने, मित्रों हमारे रिमोट से चलने वाला एक संगठन फिर चाहिए।
मित्र।
मैले सोधेँ मोदीजीलाई, मोदीजी आप चौथी बार नेपाल आ रहे हैं, नेपाली के लिए क्या नया चीज ला रहे हैं? मोदीजीले भन्नुभयो, मित्रों नेपाल और हिंदुस्तान के बीच में कोई फर्क नहीं है। मेरा एक सपना है, नेपाल और हिंदुस्तान एक हो तो दुनिया का शक्तिशाली राष्ट्र बनता है। मोदी जी आपने अपना कंट्री को संभाल नहीं सक रहे हैं, ये दोनों एक बना के क्या करेंगे, क्या हो सकता है, हमको क्या फायदा होता है? मोदी जी ले भन्नुभयो, मित्रों अगर नेपाल हिंदुस्तान हो तो आप पल्सर चढ़ने दाम में कार चढ़ सकते हैं। मैले भने मोदी जी आपका ये कार, ये पल्सर, ये सपना आपके साथ रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए।
छोडिदिए।
ऐसा होगा तो होगा, नहीं होगा तो मकाई का होगा
बिहान मात्रै कुरा हो। अब गाई जात्रै हो, ठिक छ।
भन्ने कुरा गाई जात्रै हो।
प्रधानमन्त्री केपी ओली यो दुई तिहाईको शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँप्रति भयङ्कर ठुल्ठुला आशा पनि गरियो। तर 6 महिना, 6-7 महिना, 6 महिनाभित्र 7 महिनामा प्रवेश गर्दैछौँ। यो बिचमा असाध्यै धेरै उथलपुथल जस्तै पनि भए, उहाँप्रतिको आशालाई भत्काउने खाले। यो बेलामा प्रधानमन्त्री केपी ओलीले अब कसरी आश्वस्त पार्ने नागरिकलाई, रेल भन्या छ, उता के भन्या छ, हावाबाट बिजुली भन्या छ, ग्यास भन्या छ, आश्वस्त कसरी पार्ने?
अब प्रश्न गम्भीर उठाउनु भएको छ। हुन त धुर्मुसेले पनि मेरो राम्रो क्यारिकेचर गर्दैन, गजुरेलले त राम्रो गर्ने कुरै आउँदैन।
आउँदैन।
तर धेरै सपना देखाइयो, धेरै सपना देखेर मान्छे सुत्न थाले। म पनि धेरै सपना देख्न थालेँ। अब धेरै सपना देख्यो भने कोमामा परिन्छ, त्यही भएर उठ्न तयार गर्दैछु।
सपना अलि बढी भयो भने कोमामा पुगिन्छ नि, धेरै सुत्यो भने। सपना धेरै देखाए, अब चाहिँ उठ्नुपर्छ, अब उठ्नुपर्छ।
अब उठ्नुपर्छ, धरातलमा आउनुपर्छ।
ओके,
प्रचण्ड, पुष्पकमल दाहाल जो चाहिँ त्यत्रो शक्तिको उहाँ पनि समानान्तरको अध्यक्ष हो, तर कता कता पर्दाभित्र भने जस्तै त्यति धेरै चहलपहल, त्यति धेरै उहाँको देखिँदैन। यो बेलामा आफ्नो त्यो लामो इतिहास छोडेर ती गुनासो गर्ने कार्यकर्ताहरू अथवा ठुलो परिवर्तनको आशा देखाएर यहाँसम्म आउन जुन भर्याङ बनाउनु भयो, जनताहरूलाई, कार्यकर्ताहरूलाई कसरी उहाँले
माने हामी जुन ढङ्गले एउटा परिवर्तनको पक्षमा लागेका थियौँ र नेपाली जनताले जुन वामपन्थीहरूलाई एकीकरण गरेर मने एउटा आमूल परिवर्तनलाई संस्थागत गर्न सकिने एउटा सम्भावना देखेका थिए, त्यो पनि मने 6 महिनामै मने मानी हल्लिएको मानी जस्तो भएको हुनाले हामी पनि अचम्मित भएका छौँ। अब म पनि प्रधानमन्त्रीकै लाइनमा छु, केपीजीले तै होस् भनेर मने एउटा आश्वासन पनि दिनुभएको छ। यो बेलामा मने विश्वको शक्ति सन्तुलन पनि मिलाउनु पर्ने हुन्छ।
त्यसले गर्दाखेरि म अहिले यसको वा त्यसको पक्षमा बोलेर आफ्नो सम्भावित कुर्सीलाई हल्लाउन चाहन्न। अहिले तपाईँ यति बुझ्नुहोस्, धन्यवाद।
विवादित कुरा नगर्नु।
नगर्ने।
प्रचण्डले किन यसरी हात चलाउनुहुन्छ, औँला चलाउनुहुन्छ यसरी?
अहिले छोड्नु हो, एकदमै छोड्नु हो उहाँले।
छोड्नुभयो?
तर अहिले मान्छेलाई के भइसक्यो भने उहाँले जतिसुकै छोडे पनि मान्छेको त्यो 10 वर्ष बिचमा उहाँले जसरी हल्लाउनु भयो, कुम हल्लाउनु भयो, औँलो खेलाउनु भयो, अनि मान्छे उहाँले त बिर्सिनु भयो, तर जनतामा यसरी छाप छोडिदिनु भयो कि प्रचण्ड भनेकै हात यो औँला हल्लाउने कुम हल्लाउने मान्छे हो भन्ने परेको छ। तर अब पक्कै छोड्नु होला, किनभने प्रचण्डभन्दा राम्रो कुम हल्लाउनका लागि गायक हेमन्त शर्माले नयाँ गीतमा हल्लाइसक्नु भएको छ।
लक्ष्मण सर, अहिले अब हामीले परिवर्तनको कुरा धेरै गऱ्यौँ, सूची पनि हामीसँग प्रशस्तै छ, लामै छ, तर अवस्था व्यवस्था उस्तै छ, गुनासा उस्तै छन्, पीडा उस्तै छन्, अप्ठ्यारा उस्तै छन्, असिला उस्तै छन्, फेरि आशा चाहिँ हाम्रो प्रधानमन्त्रीजीले चाहिँ देखाइ चाहिँ राख्नुहुन्छ। यो बिचमा के सुनाउनुहुन्छ?
अब बस तपाईँले भनिहाल्नुभयो होइन, समय परिस्थिति उसरी नै अगाडि बढिरहेको छ। मैले यो एउटा किताबै लेखेँ, पत्याउँदा पत्याउँदै भन्ने।
पत्याउँदा पत्याउँदै
हामीहरू धेरै वर्षदेखि पत्याइरहेका छौँ, यसले गर्छ कि भन्छ, यसले म गर्छु भन्छ, पत्याउँछौँ, त्यसले गर्दैन, फेरि अर्को निस्किन्छ, अब म गर्छु भन्छ होइन।
पत्यायौँ।
गर्दा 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 अहिले त अब दुई तिहाईको सरकार पनि बनिसक्यो। उनीहरूले जे जे इच्छा गरे त्यो त्यो जनताले पुर्याइदिएका छन्। तर पनि अझै हामीहरूले चाहिँ अझै पनि यसरी नै पत्याउँदा पत्याउँदै फेरि पनि धोका खान्छौँ कि जस्तो अवस्था अगाडि बढिरहेकै छ। यही प्रसङ्गको एउटा कविता भ्रष्टाचार होइन, मेरो कविताको शीर्षक खाउँ खाउँ साथी हो खाउँ,
भ्रष्टाचार खाउँ साथी खाउँ,
यसरी खाउँ कि अब होइन, यो खाने क्रम पनि रोकिनु पर्ने हो, त्यो पनि जारी नै छ।
लु खाउँ न, भोक पनि लागेको छ।
खाउँ साथी हो खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाब्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ। सात पुस्तालाई मात्र होइन, सात पुस्तालाई मात्र होइन, 16 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै दिशा पखालामा आफै डुब्ने गरी खाउँ, नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भुत्ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ, बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ,
खाउँ लुटपुटिएर खाउँ,
क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लङ्गौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिनामिना गरेर खाउँ, लिना दिना मिनाहा गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन भनी भनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, खाउँ साथी हो खाउँ, शौचालयदेखि न्यायालयसम्म सेट मिलाएर खाउँ। खबरदार खबरदार, हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाऊ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाका हाकी खाउँ, भक्का भक्की खाउँ, ढाटदेखि खाँदै खाँदै घाटसम्मै खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती
बस्ती बनाएर
राम्रो
बनाएर खाउँ।
खाउँ।
राम्रो राम्रो।
बाफ्रे, शक्तिशाली कविता। खाउँ जसरी हुन्छ खाउँ, मिलाएर खाउँ, सिलाएर खाउँ, जसरी हुन्छ खाउँ,
शक्ति पनि छ, शाली पनि छ कवितामा, राम्रो छ।
दुइटै। मनोज सर, यहाँले चाहिँ डोनाल्ड ट्रम्पको पनि क्यारिकेचर गर्नुभयो क्यार?
Yeah, I did the imitation Donald Trump, President of the United States of America. Yeah, thank you very much. Mr. Maharaj Sharma, right? Thank you, thank you.
Right right.
Thank you. Incredible, amazing, handsome, thank you.
तपाईँको यो डोनाल्ड ट्रम्पको क्यारिकेचर गरिसकेपछि एउटा इन्टरनेसनल पेपरले पनि न्युज कभरेज गरेको थियो क्यारे। इन्टरनेसनल यो डोनाल्ड ट्रम्पले नेपाललाई चिन्छन्?
लेटेस्ट न्युज के आएछ अमेरिका व्हाइट हाउसबाट भने, यो चाहिँ गजुरियल कुरा होइन, रियल।
रियल कुरा हो।
एकजना रिपोर्टरले लेख्नु भएको छ, अस्ति हिमालमा पनि न्युज आएको छ, उनले नेपाल भन्ने देशको नाम नै उल्टो भन्दैछन्, नेपाल भन्दैछन्, भुटानलाई बटन भन्दैछन्, भुटानलाई बटन, नेपाललाई निपल, अनि यिनले काठमाडौँलाई पनि क्याटमान्डु भन्देलान् भन्ने खतराबाट मैले सोधेँ, मिस्टर ट्रम्प, Do you know the name of capital of Nepal?
त्यो कुरा आएको थियो।
भनेको, oh Nepal, no Nepal.
4,
Yeah, I know the name of capital Kathmandu भने। No, Mr. Trump, this is not Kathmandu, this is Kathmandu.
do,
Kathmandu भनेको, no, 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 that is fake, that is fake.
no,
The capital city of Nepal is Kathmandu भने। Mr. Trump, how can you tell this is Kathmandu? कसरी भनेको, ट्रम्प के भन्छन्, you know, in Nepal, in Kathmandu, cat can do भने बिरालोले चाहिँ दिशा गरेर पुर्छ, but man cannot do.
cannot do,
Cat can do, but man cannot do. That is Kathmandu.
met cannot do.
Thank you, Nepal. Thank you, Kathmandu. Incredible, amazing. Thank you. Thank you very much.
Manoj sir, तपाईँले चिनिया राष्ट्रपतिको गर्नुभएको छ, क्यारिकेचर गर्नुभएको छ?
喂，进那大好你好，进当个小，多个些भाषा सासा पनि इन्जी大个小哦，当去小हिन्दी नेपाली त我是讲了我去哦，Chinese 这刚刚刚进那个小的，नेपाली कल्चर都个新的到小哦，fashion 的哇个都个新的大呀，नेपाली फेसन तल छोपो माथि वाङ्गै माथि छोपो तल क्या都个行，你好，去再见，再见。
त्यो मैले के भने भन्ने थाहा छ हजुरलाई?
किन थाहा नहुनु? तपाईँले बुझ्नु पनि, मलाई चाहिँ थाहा छ, तपाईँलाई थाहा छ?
हामी
खानेकुरो हुँदै थियो, खानेकुरा गर्दा मलाई यो नेताहरूले खाने सबभन्दा धेरै शपथ खान्छन्।
शपथ खान्छन्।
शपथ खाने नेतालाई काम गरेन भने जनताले के भन्दा थाहा छ? खाई शपथ गोपनीयताको नयाँ मन्त्री फर्किएर आयो घरमा। खाई शपथ गोपनीयताको नयाँ मन्त्री फर्किएर आयो घरमा, फाल्यो जुत्ता खाटमुनि, दौरा झुन्ड्यायो ह्याङ्गरमा र भन्यो काम गर्ने रामेलाई, रामे भाषण गर्दा दिगो शान्तिको जिउ दुखेर हैरान भो गोडा थिचिदे।
घरमा
दुखेको छ जिउ, थिच्न लाउँछ गोडा। बोल्दा बोल्दा सङ्घीयताको बारेमा गोडा दुखेर हैरान भो जिउ मिचिदे। नेताको आश्वासन सुन्दा सुन्दा वाक्क भएको रामेले भन्यो, हुन्छ मेरो मालिक, हुन्छ मेरो मालिक, मेरो देउता मेरो सुनको गजुर, हुन्छ मेरो मालिक मेरो देउता मेरो सुनको गजुर, भाषण गर्दा त घाँटी पो दुख्छ त त्यहीँ थिचिदिउँ हजुर।
गजुर हजुर।
जनताका अपेक्षा पुरा गरिएन भने जनता त्यस्तो हुँदो रहेछ। अहिले बलात्कारी विरुद्ध समाजमा देशमा उठेको मृत्युदण्डको माग पनि होइन, कानुनलाई कानुनी हिसाबले कानुनलाई राम्रो ढङ्गले परिपालन नगरेको कारण उठ्या हो नि त। त्यसले गर्दाखेरि जिउ थिचिँदै भन्दा घाँटी थिचिने खतरा भएको हुनाले कृपया काममा फर्किनु होला।
हो,
गाई जात्रे आदेश छ नेता मन्त्रीहरूलाई।
आदेश छ। मनोज सर, यहाँनिर मैले जोड्छु, हामीले बारम्बार नेतालाई गाली गर्छौँ, गरिरह्यौँ, गरिरहेछौँ, गरिरहन्छौँ। ती नेता बनाउने हामी आफै हो। अपराधीलाई पुलिसले जोगाउँछ, अपराधीलाई पुलिसले जोगाउँछ, पुलिसलाई नेताले जोगाउँछ, पटक पटक भोट हालेर तिनै नेतालाई जनताले जोगाउँछ, अनि हामी दोष लगाउँछौँ यो देश छिमेकले चलाउँछ। जनताको पनि नागरिकको पनि कर्तव्य होला नि त।
छिमेकले चलाउँछ भन्नुभयो, तर मेरो बुझाइ बुझ्नुहुन्छ, यो देश माथिको आदेशले चलाएको छ। माथि भनेका सरकार होइन, त्योभन्दा माथि संविधान, त्योभन्दा माथि संविधानमाथि के छ?
कहाँ हो माथि? कहाँ हो माथि?
पशुपतिनाथ, पशुपतिनाथले चलाउनुहुन्छ। त्योभन्दा माथि, त्योभन्दा माथि के छ?
के छ
गजुर, गजुर त्योभन्दा माथि, गजुरभन्दा माथि के छ? बाँदर, बाँदरले चलाउँछ यो देश।
अघि? मनोज सर, यो गाई जात्राकै क्रममा
हजुर,
आत्तिए जस्तो लाग्दैछ, कहीँ कतै जान खोज्दै हुनुहुन्छ। अब हामी मनोज सरलाई बिदा गर्छौँ, लक्ष्मण सरसँग यो कुराकानीलाई निरन्तरता दिन्छौँ। समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई। पहिलोपटक AP1 HD को यो विशेष कार्यक्रम, यो नामै काफी छ AP1 HD। त्यहाँ हाम्रो यो यहाँ निमन्त्रणा पाउनु र यहाँ बोल्न पाउने गौरवको कुरो। यो सिङ्गो टेलिभिजन र यसले नेपाली कला र मनोरञ्जनको क्षेत्रमा ल्याएको कायापलटलाई सम्मान गर्छु।
हस्, thank you sir, thank you. Laxman sir, हामीले व्यथितिका कुरा केही सिलसिलामा छौँ, क्रममा छौँ। यति बेर पनि देशका अवस्था व्यवस्थाको बारेमा कुराकानी गरिरहेछौँ। गाई जात्राको बारेमा मात्रै अथवा यो बेलामा यो सन्दर्भमा मात्रै यति धेरै कुरा उठ्नु आएपछि पनि त्यति धेरै खास।
होइन, कुराहरू त एकदमै व्यापकै रूपमा उठिरहेका छन् होइन, वर्षैभरि उठिरहेका छन्, धेरै विगतदेखि नै बारम्बार उठिरहेका छन्। अब अलिकति के चाहिँ हो भने अब चाहिँ नउठ्नुपर्ने भन्ने चाहिँ हामीलाई लागेको हो कि अब चाहिँ नउठ्नुपर्ने, किनभने धेरै किसिमका अप्ठ्याराहरू, राजनीतिक अप्ठ्याराहरू सकिँदै सकिँदै आएर अब चाहिँ एउटा स्थिरताको अवस्था, अब चाहिँ एउटा सजिलो अवस्था आइपुगेको हो भन्ने हामीलाई लागेको थियो होइन। अब भन्नुहोस् न, अब स्थानीय निर्वाचन चाहिँ 20 वर्षपछि, करिब 20 वर्षपछि स्थानीय निर्वाचन भयो, जनताले छानेका प्रतिनिधिहरू आए। अब सरकार पनि यस्तो राम्रो बलियो बन्यो कि अब प्रदेशदेखि लिएर केन्द्रसम्म सबै एउटै पार्टीको सरकार छ। यस्तो अवस्थामा अब चाहिँ व्यथितिहरू समाप्त हुनुपर्ने, सकिनुपर्ने होइन। उनीहरूले इच्छा गरे भने जेसुकै पनि गर्न सक्ने खालको अहिलेको अवस्था, जेसुकै भन्दैमा मनपरी गर्नु त भएन, तर राम्रा काम गर्दा त कसैले पनि त्यसको त विरोध गर्दैन, रोक्दैन होइन, हुनुपर्ने।
भएन, रोक्दैन, गर्दैन।
तर अहिलेसम्म पनि अझै पनि त्यो खालका लक्षणहरू भन्नुहोस् न, अब हुने बिरुवाको चिल्लो पात भन्छन् नि, अब त यो 6 महिना ठुलो सरकार बनेको भयो, साना सरकारहरू बनेको 1 वर्ष कटिसक्यो होइन, तैपनि अब त्यो चिल्लो पात अझै पनि हामीहरूले देख्न पाइरहेका छैनौँ। यो चाहिँ एउटा चिन्ताकै विषय छ। त्यसले गर्दा पनि अब यी व्यङ्ग्यहरू अझै पनि कायमै छन्, चलिरहेकै छन्।
यस्ता व्यङ्ग्यहरूले, यस्ता त्यो कटाक्षहरूले काम चाहिँ कतिको गर्छ?
यो चाहिँ ठ्याक्कै यसको अब मापदण्ड चाहिँ छैन होइन। अब कहीँ कतै केही न केही काम गर्दो पनि होला, अब सम्बन्धित व्यक्तिहरूलाई चाहिँ हाम्रा कटाक्षहरूले बेला बखत छुँदो पनि होला, उहाँहरूले भेटघाट हुँदा कुराकानी गर्नु पनि हुन्छ। तपाईँले भन्नुभएको त्यो कुरो चाहिँ यस्तो हो है, अथवा तपाईँले गर्नुभएको व्यङ्ग्यमा प्रस्तुत भएको कुराहरूमा होइन यो कुरा त ठिकै हो, यो चाहिँ कुरा बेठिक हो है भनेर त्यसरी प्रतिक्रियाहरू पनि बेला बखत जनाउने गर्नुहुन्छ। तर उहाँहरू कतिको सुधार, उहाँहरूमा कतिको सुधार आयो अथवा त्यसले कतिको प्रभाव पार्यो भन्ने कुरो त्यो प्रत्यक्ष रूपमा हामीले त्यति धेरै देखिने कुरा चाहिँ छैन।
मापन गर्ने देखिने कुरा त भएन, तर त्यो जुन जवाफदेहिता, जिम्मेवारिता बोध हुन्छ नि नेताहरूमा हुनुपर्ने त्यो नैतिकताको कुरा, त्यो त खडेरी नै छ।
एकदमै अहिलेसम्म चाहिँ त्यस्तै नै देखिएको छ, त्यस्तै देखिएको छ।
यो बिचमा के सुनाउनुहुन्छ?
म एउटा कविता सुनाउँछु। अब यो पनि त्यही हो, अब अहिलेसम्म पनि जस्ताको तस्तै भइरहेको अवस्थालाई यसले पनि उजागर गर्छ। अहिलेकै तपाईँले हाम्रो राजधानी काठमाडौँको चित्र, आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्।
सघाउनुहोस्,
हजुर, छाप्रोमा पानी चुइए भाँडो थाप्नुहोस्।
भाँडो थाप्नुहोस्,
हजुर, यसरी हामीले सरकारलाई सघाउनुपर्छ। अरू सरकारलाई गाली गर्ने, आत्तिने, कराउने होइन। कहाँ कहाँ पानी चाहिन्छ त्यहाँ त भाँडा थाप्नु, छाप्रो।
भाँडो थाप्ने,
हजुर, छाप्रोमा पानी चुइए भाँडो थाप्नुहोस्, जाडो भए गुन्द्रीमाथि गजरा खाप्नुहोस्, खबरदार आवाज ननिकालिकन दाँत किट्नुहोस्, गन्ध नफैलिने गरी ढिँडो फिट्नुहोस्, समृद्ध नेपाल बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, कृपया भनेको टेर्नुहोस्, 6 महिने बालक जस्तो सरकारको लङ्गौटी खुस्किएको नहेर्नुहोस्, 7 प्रदेशका 1700 जन्तीहरू हाम्रा माननीय मन्त्रीहरू भर्खर भान्सामा पसेका छन्, भर्खर पलेटी कसेर बसेका छन्, उनीहरूले डकारेको सुनेर तपाईँ पनि अघाउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्।
सघाउनुहोस्।
सडकका माझैमा खाल्डो देखिए पनि, यो जतासुकै देखिन्छ,
देखिन्छ अहिले त यो बिमिस्टेकले छोप्दै पनि छन् क्यारे,
काहीँ काहीँ छोप्दैछ, काहीँ काहीँ चाहिँ झन् झन् बढिरहेको छ होइन।
देखिन्छ।
सडकका माझैमा खाल्डो देखिए पनि, पेटीमै पोखरी भेटिए पनि चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, पाइन्ट सुर्किनुहोस्, सारी तान्नुहोस्, बुरुक्क उफ्रिएर लङजम्प पारी हान्नुहोस्। उफ्रिँदा खाल्डोमै पर्नुभयो भने, उफ्रिँदा खाल्डोमै पर्नुभयो भने अथवा ढलमै झर्नुभयो भने महानगरपालिकालाई गाली नगर्नुहोस्, महानगरपालिकालाई गाली नगर्नुहोस्, बरु त्यति नाथे खाल्डो पनि नाग्न नसकेकोमा आफ्नै पुरपुरोमा मुड्कीले हान्नुहोस्, धार्मिक बन्नुहोस्, आध्यात्मिक बन्नुहोस्, आफू निस्किएर खाल्डोमा खसेका अरूलाई पनि तान्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्।
नेपाल सरकारलाई सघाउनुहोस्
फुटपाथमा पसल कुल्चिन सक्छ, फुटपाथमा पसल कुल्चिन सक्छ, साउजीले सडकतिर घुर्चिन सक्छ, कदाचित त्यही बेला मोटरले हिर्कायो भने, कतै हाड करङ मर्कायो भने गुरुजी सरी सरी भन्नुहोस्, धन्य बाँचे हे हरि हरि भन्नुहोस्।
भन्नुहोस्।
सरकारै सरकार छन् सडकभरि, सरकारै सरकार छन् सडकभरि, सरकारसँग मुखमुखै नलाग्नुहोस्, खुट्टो खोच्याउँदै बरु भाग्नुहोस् तर नजाग्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्।
फोहोरको थास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्। फोहोरको थास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्, बरु सासै जाओस् तर वाक्क उक्क नगर्नुहोस्। महानगरीय सभ्यता बचाउनुहोस्, फोहोर पचाउनुहोस्, आफ्नो भागको धुलो धुवाँ आफ्नै फोक्सोमा अटाउनुहोस्। डाक्टरले लेखिदिएका ओखती नछुटाई खाइरहनुहोस्, बेला बेला जचाउन अस्पताल धाइरहनुहोस्, दिशा जचाउनुहोस्, पिसाब देखाउनुहोस्, डकार र खकारमा पनि नाम लेखाउनुहोस्, आफ्नो औसत आयुलाई जसरी पनि बढाउनुहोस्, सरकारका विरोधीहरूलाई जसरी पनि लडाउनुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्।
सघाउनुहोस्,
आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्।
नेपाल सरकारलाई सघाउनुहोस्। नागरिकहरूले सरकारलाई कहिलेसम्म यसै गरी सघाइराख्ने होला?
त्यही त, यो कहिलेसम्म सघाउने होला? अब त आफै काम गर्न थाले पनि हुने नि भन्ने मेरो पनि कामना छ।
भनेको सरकारले कि जनता नागरिकले
होइन, अब कति सघाउनु हामीले यसरी, होइन? अब सरकारले आफै काम गर्न थालेदेखि हामीहरूले यसरी सघाइराख्नु पर्ने थिएन नि।
आफै आफै काम गरोस् भन्ने सघाइराख्नु पर्ने थिएन।
हजुर,
तैपनि हामी त संयमित छौँ है नागरिकहरू असाध्यै।
असाध्यै असाध्यै समय यस्तै हुँदा पनि हामीहरू सघाइराखेकै छौँ सरकारलाई, होइन? संयमित पनि छौँ। कहिलेकाहीँ हामी अलिकति अति भयो भने, होइन, विद्रोह पनि गर्छौँ। अहिले भर्खरै पनि मुलुकको सुदूरपश्चिम भागमा, होइन, भएका बलात्कारका घटनाहरूमा जनताहरूको खबरदारी एउटा छ, भयङ्कर छ, त्यो पनि छ।
घटनाहरू निगरानी छ, सबैतिरबाट छ।
तर हामी धेरै नै सहनशील पनि छौँ।
यो सहनशीलता केही फाइदा सरकारले उठाइरह
त्यसो नगरे हुन्थ्यो, होइन, त्यस्तै देखिन्छ।
त्यस्तै देखिन्छ।
हजुर, किनभने अब यही घटनाको कुरा पनि भन्नुहोस् न, होइन, एक प्रकारले अनुसन्धान गरेर कसलाई समातेर छोपछाप गरेर सक्ने जस्तो कुरो भइसकेको थियो। अब पछि गएर त्यसको परिणाम के आउला अर्कै कुरा, तर जनताको दबाबले, आन्दोलनले फेरि अनुसन्धान गर्नु पर्यो नि त सुरुदेखि नै, होइन?
जागरणले
त्यसले गर्दाखेरि यो जनताको कमजोरीको फाइदा उठाउनै खोजेको बेला बेला देखिन्छ।
कुन क्षेत्र त्यस्तो आशा लाग्दो देखिन्छ?
अब हामीले ठ्याम्मै निराशै हुनुपर्ने पनि छैन, होइन? विगतदेखि अब धेरै वर्षको विकासक्रम हेऱ्यो भने अलिअलि केही न केही केही न केही हुँदै नभएको त होइन, अलिअलि त भएको छ।
गति लिन थालेको।
तर त्यसले जुन गतिमा हुनुपर्ने हो र अहिले चाहिँ सबभन्दा मुख्य चाहिँ अहिलेको अवस्थामा चाहिँ हुनुपर्ने चाहिँ त्यो चाहिँ नभएको अवस्था छ, होइन? नत्र त अब भन्नुहोस् न, क्रमिक रूपमा आर्थिकदेखि लिएर शैक्षिकदेखि लिएर स्वास्थ्यका क्षेत्रदेखि लिएर हाम्रो सञ्चारको क्षेत्रदेखि कतिपय क्षेत्रमा त धेरै विकास पनि भएकै हो। तर त्यो कुनै सरकारको पहलले भएको भन्दा पनि जनस्तरबाट, उद्योगीहरूबाट, व्यापारीहरूबाट, होइन, हुँदै आएको हो। सरकारको आफ्नै पहलमा एकदम द्रुत गतिले छलाङ भन्छन् नि, छलाङको रूपमा चाहिँ अहिलेसम्म हामीले कुनै पनि विकास देख्न पाएका छैनौँ, त्यो चाहिँ छैन।
छलाङ देखिया छैन। यो बिचमा अर्को एउटा कविता जोडौँ
हजुर, हुन्छ। अब यस्तै फेरि अब आफ्नो त कामै व्यङ्ग्यै हान्ने भयो,
हामी। सन्दर्भ पनि त्यसै छ, गाई जात्रा छ।
त्यस्तै छ। गाई जात्राको दिन पनि छ।
गाई जात्राको सन्दर्भमा
आज पनि नहानेको व्यङ्ग्य कहिले हान्नु, म त सधैँ हानिराखेकै हो।
कहिले हानु फेरि ऐनले पनि छोला, ऐन प्रभावित होला।
आज हजुर ओ यो एउटा सकारात्मक सोचको कविता छ। हामी सक्छौँ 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 भन्ने मेरो कविताको शीर्षक हो, होइन?
सक्छौँ सक्छौँ
के के गर्न सक्छौँ हामी, हरेक कुरा गर्न सक्छौँ।
सक्छौँ
हामी सक्छौँ सक्छौँ सक्छौँ। नक्कली होस् कि सक्कली, नक्कली होस् कि सक्कली, खल्तीमा एउटा डर्टिफिकेट र घाँटीमा एउटा लुन्द्रो झुन्ड्याएपछि हामी बिरामीहरूको आन्द्रो सजिलै चिर्न सक्छौँ। कैँची बोकेर पैसा टिप्न हामी पाठेघरभित्रै पनि छिर्न सक्छौँ। चुरोटको ठुटो भित्रै छाडेर हामी सकुशल बाहिर फिर्न सक्छौँ।
सक्छौँ सक्छौँ।
हामी सक्छौँ। यस्ता खालका विकृतिहरू पनि हाम्रो समाजमा छन्।
छन्
सबै कुरा सरकारले मात्रै, सबै कुरा मन्त्रीले मात्रै, प्रधानमन्त्रीले मात्रै पनि बदमासी गरेका छैनन्।
छैनन्,
समाजमा बदमासी गर्ने अरू पनि निकाय छन्, हामी पनि छौँ।
हामी
हामीले आफूतिर पनि फर्केर बेला बेला हेर्नुपर्छ, आफूलाई पनि होइन व्यङ्ग्य गर्नुपर्छ।
हेर्नुपर्छ।
सडक बनाउन, कलेज पढाउन, घर बनाउन, झन्डा हल्लाउन किन चाहियो सक्कली? पढ्दै नपढेको पाइलटको प्रमाणपत्र बोकेर हामी आकाशमा जहाज उडाउन सक्छौँ, जहाजलाई भिरैभिर गुडाउन सक्छौँ। हामी सक्छौँ।
हातमा सिप र दिमागमा पिप भरिएपछि कुहिएका मिठाईका किरै समेत पकाएर नयाँ स्वादका नयाँ मिठाईको आविष्कार गर्न सक्छौँ। दिशा मिसिएको मिनरल वाटरका जारले हामी सारा बजार भर्न सक्छौँ। जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ। हाडखोर र गनाउने मोजाबाट हामी स्वादिलो रक्सी बनाउन सक्छौँ। हामी सक्छौँ।
सक्छौँ।
समयक्रममा यस्ता घटनाहरू भएका थिए। खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, सयको माललाई खुलेआम 1000 1500 ढक तराजु कुच्याएर हामी आलु बेच्न सक्छौँ। घिउ बनाएर बजारमा हामी पिँडालु खेप्न सक्छौँ। पित्तललाई सुन बनाउन सक्छौँ, बालुवालाई नुन बनाउन सक्छौँ। पित्तललाई सुन बनाउन सक्छौँ, बालुवालाई नुन बनाउन सक्छौँ। पाइखाना जस्तो खाना बेचेर लखपति बनाउँ कि ओखतीको खोलमा अफिमको झोल आपूर्ति गरेर अर्बपति बनाउँ, हामी सक्छौँ। बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, भर्खरैको घटना पनि छ। बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, जागिर खाए जस्तो गर्ने सरकारी टोलीलाई हामी हरियो घाँसको मुठोले हिर्काएर बेहोस बनाउन सक्छौँ। घाँस खान नमान्ने अटेरीलाई बाँसले हानेर होसमा ल्याउन पनि सक्छौँ। हामी सक्छौँ।
सक्छौँ,
हामी यहीँको यहीँ मिटर भाँचेर ट्याक्सीलाई दोब्बर भाडा उठ्ने भाँडो बनाउन सक्छौँ। हामी यहीँको यहीँ लुटेरा रोबोट जडान गरेर पेट्रोल पम्पलाई पैसा लुट्ने हाँडो बनाउन सक्छौँ। कसका पिताको तागत हामीलाई रोक्ने, नयाँ नयाँ आविष्कारहरूको बाटो छेक्ने, हामी यहीँको यहीँ सलाई कोरेर सहरमा आगो बालिदिन सक्छौँ। हेर्दा हेर्दै मुलुकको सरकार अहिले ढालिदिन सक्छौँ। हामी सक्छौँ, हामी सक्छौँ, सक्छौँ, सक्छौँ।
सक्छौँ। हामीले नसक्ने केही पनि छैन।
केही छैन,
नक्कली रोबोट हालेर पेट्रोल पम्पलाई धेरै त्यो मिटर घुम्ने पनि बनाउन सक्छौँ।
सक्छौँ। यस्ता खालका ठगीका घटनाहरू बारम्बार भइरहेका छन्, रोकिएका छैनन्, होइन? त्यसैले त्यसलाई पनि बेला बेला हामीले हाम्रो वरिपरिका आफ्ना भनौँ न हाम्रै साथीभाइका व्यापारी व्यवसायी इत्यादिका पनि विकृतिहरू विसङ्गति छन् भने छान्नु हुँदैन।
अस्ति मात्रै कालीमाटीमा अनुगमन टोली जाँदा टोलीलाई नै उनीहरूले चाहिँ आफ्नो अधीनमा लिए, आफ्नै उसमा लिएर त्यहाँसम्मको बदमासी छ।
हो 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 हो।
यति धेरै बदमासी अब किन हुन्छ? राज्य बलियो पनि छ भन्छौँ, सरकार बलियो छ भन्छौँ, तर बजार झन् झन् बर्बाद छ।
अब यो एक असाध्यै व्यथितिहरू धेरै लामो समयदेखि आएको छ, होइन? अब राजनीतिक परिवर्तनले मात्रै मान्छेको मानसिकता परिवर्तन भइहाल्दो रहेनछ, होइन? एउटा रगतमै भएको कुरा, एउटा मान्छेको संस्कृतिमै भएको कुरालाई परिवर्तन गर्न समय लाग्छ। त्यसका लागि चाहिँ त्यसलाई तुरुन्त परिवर्तन गर्नका लागि चाहिँ सरकार नै बलियो हुनुपर्छ, कानुन बलियो हुनुपर्छ, होइन? त्यसको कार्यान्वयन राम्रोसँग हुनुपर्छ। अब हेर्नुहोस् न, यस्तो बलियो सरकार बन्यो, अगाडि चाहिँ एउटा सिन्डिकेटको कुरा आएको थियो, यातायाततर्फको सिन्डिकेटको कुरा आएको थियो। त्यसलाई चाहिँ नि अलिकति भत्काउँदाखेरि सारा जनताहरूले समर्थन गरेका थिए, सबै खुसी भएका थिए, होइन?
हो हो हो,
अब चाहिँ केही हुन लाग्यो, अब चाहिँ केही हुने रहेछ भन्दा भन्दै त्यो पनि त्यति राम्रोसँग सुस्तायो, क्लियरसँग त्यसले एउटा गति लिएन, होइन?
सुस्तायो, सुस्तायो, लिन सकेन।
त्यो अल्मलियो। अब त्यस पछाडि यो सडक बनाउने ठेकेदारहरूको कुराहरू आएको थियो, होइन? ठेकेदारहरूलाई समात्ने उ गर्ने भनेर अलिअलि एक दुई ठाउँमा झाकल झुकल पनि पार्यो। ओहो, अब चाहिँ केही हुने रहेछ है, अब चाहिँ कानुन पनि बलियो बन्यो, सरकार पनि बलियो बन्यो, अब हुन्छ भन्दा भन्दै त्यो पनि सेलायो। अब त्यो सेलाएको देखेपछि अब तरकारीका सिन्डिकेटवालाहरूले किन टेर्छन् सरकारलाई, अर्को ठाउँको सिन्डिकेटले किन टेर्छ सरकारलाई, होइन?
किन टेर्छन्?
त्यसले गर्दाखेरि अनि अलिकति के पनि देखिन्छ भने अब सरकारमै पनि धेरै हामीले सुनिरहेका छौँ, पत्र पत्रिकामा तपाईँहरू जस्तो सञ्चार माध्यमहरू पनि समाचारहरू पनि आइरहेकै छन्। त्यो खालका विकृति विसङ्गतिका वाहकहरू त्यहाँभित्रै पनि छन्, नभए पनि उनीहरूको अत्यन्त दरिलो प्रभाव त्यहाँ छ।
छन्।
त्यसले गर्दा पनि यो घटिरहेको छैन।
त्यो दूषित मनोवृत्ति जुन पहिल्यैबाटको छ नि, त्यसलाई चाहिँ त्यो शुद्धिकरण हुन टाइम लाग्ने देखिन्छ, समय लाग्यो।
हो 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 हो, त्यो समय लाग्छ, समय लाग्छ। त्यसका लागि त अब कतिपय ठाउँमा व्यक्तिहरू नै परिवर्तन गर्नुपर्ने हुन्छ, होइन? कति मानिसहरू चाहिँ संसदमै पुगेका छन्, कानुन बनाउने ठाउँमै पनि त्यो खालका मान्छेहरू पुगेका छन्, होइन?
छन्,
त्यसले गर्दा यो शुद्ध हुन त समय अवश्यै लाग्छ, तर पनि यसमा सरकारले चाहिँ अलिकति नियम कानुनहरू त धमाधम अहिले बन्दैछन्, होइन?
लाग्छ।
अब अहिले सरकारले बहाना पनि गर्छ, किन काम भइरहेको छैन भन्दा हामी अहिले कानुन बनाउँदैछौँ, 100वटा भन्दा बढी कानुन अहिले बन्दैछन् भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको थियो। अब कानुन बनेपछि हेरौँ न त, पर्ख्यौँ केही समय
यो बिचमा अर्को कुनै केही कवितै जोडौँ।
हुन्छ। अब कमरेडहरूसँग सरकारमा हुनुहुन्छ, दुई तिहाई बहुमत छ होइन।
छ,
एउटा अलिकति पुरानै भए पनि म प्रासङ्गिक नै छ कविता।
जरुर।
बाहिर निस्कनु स्वास्थ्यका लागि हानिकारक छ भन्ने मेरो कविताको शीर्षक हो।
हानिकारक छ,
बाहिर चर्को घाम छ कमरेड, बाहिर चर्को घाम छ कमरेड, समस्यै समस्याको जाम छ, धुलो धुवाँ र दुर्गन्ध छ, हुलदङ्गा लुटपाट र नेपाल बन्द छ, सुतिरहनुहोस् कमरेड मायालुको अँगालोमै, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ।
हानिकारक छ।
भित्र छ बोतल, भित्रै छ मात, छ नि त्यहाँ सिंहदरबार होइन।
भित्रै छ,
भित्र छ बोतल, भित्रै छ मात, भित्र छ 84 व्यञ्जनको खात, भित्र छ सेमिनार साप्रा र सुकुटी, भित्रै छ देशको राष्ट्रिय ढुकुटी, टोकिरहनुहोस् कमरेड कुटु कुटु हाड, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ।
हानिकारक
बाहिर त बाढीमा डुबेका झोपडीहरू छन्, बाहिर त बाढीमा डुबेका झोपडीहरू छन्, अनिकालले सुकेका कङ्काल र खोपडीहरू छन्, अदालत बाहिर छ, न्यायाधीशहरू भित्रै छन्, कानुन बाहिर छ, वकिलहरू भित्रै छन्, बाहिर त फुटेका खुट्टाहरू मात्रै छन् कमरेड, बाहिर त फुटेका खुट्टाहरू मात्रै छन् कमरेड, टोपी लगाएका टाउकाहरू भित्रै छन्, बाहिर विपक्षीहरू मात्रै छन् कमरेड, समकक्षीहरू भित्रै छन्, जमिरहनुहोस् कमरेड म्यारिजमै, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ।
छन्, हानिकारक,
झन्डा भित्रै छन् कमरेड, झन्डा भित्रै छन् कमरेड, भित्रै छन् झन्डा गाड्ने चिल्ला चिल्ला गाडीहरू, भित्रै छन् गाडीमा अडेस लागेका किर्ना उडुस र ढाडीहरू, भित्र छ बन्डा, भित्रै छ भाग, भित्र छ रति, भित्रै छ राग, बाहिर निस्किसक्नु छैन कमरेड, दिउँसै पनि मध्यरात झैँ अन्धकार छ, भित्र रातमै पनि झलझलाकार छ, थच्चिरहनुहोस् कमरेड टोयलेटमै, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ,
हानिकारक छ। बाफ्रे, बाहिर निस्किनु स्वास्थ्यको लागि हानिकारक छ।
एकदमै हानिकारक छ।
यो वातावरण, यो मौसम, यो अवस्था सुधारिने कुनै देखिँदैन। लेख्ने मान्छेहरूले, जस्तो व्यङ्ग्य लेख्नेहरूले सधैँ यो नेगेटिभ मात्रै कुरा, नकारात्मक मात्रै कुरा लेख्ने हो।
अब यो यसलाई नकारात्मक रूपमा लिनु हुँदैन भन्छु म। जति पनि कुरा हामीहरूले व्यङ्ग्यमा त्यो भन्छौँ त्यसलाई त्यसको ठ्याक्कै उल्टो होस् भन्ने हाम्रो कामना हो होइन।
कामना हो,
अब व्यङ्ग्यकारले अब हिमालका पहाडका होइन प्रकृतिका वर्णन गर्ने प्रेमका कविता लेख्ने होइन होइन, हाम्रो त्यो विषय नै पर्दैन।
प्रकृतिका प्रेमका कविता। हजुर।
हामीले लेख्ने भनेको विकृति विसङ्गतिका नै कविता हो, मान्छेकै विषयका कविता हो होइन। त्यसले गर्दाखेरि यो झट्ट सुन्दाखेरि चाहिँ नकारात्मक लागे पनि हाम्रो कामना, हाम्रो इच्छा, हाम्रो चाहना चाहिँ त्यसको उल्टो होस्, सबै कुरा राम्रो होस् भन्ने बस बस त्यो हो होइन।
यी कवितालाई उल्टायो भने सकारात्मक भइहाल्छ।
त्यसले गर्दाखेरि हामी चाहन्छौँ यस्ता किसिमका नकारात्मक किसिमका कविता लेख्नुपर्ने वातावरणै नहोस् होइन।
जस्तै अहिले अब यो नयाँ ऐनले लेख्नेहरूलाई, व्यङ्ग्य गर्नेहरूलाई पनि भनौँ न अलि सीमित बनाएको छ भनेर भनेको छ, पढ्नु भएको छ?
अलिअलि ऐन कानुनहरूमा त्यसरी आएको भन्ने सुनिएको छ, पत्र पत्रिकामा आइरहेको छ होइन। तर अब मलाई त्यसमा कुनै डर छैन। हामीले पञ्चायती कालमा पनि यस्तै कविता लेख्यौँ होइन।
लेख्यो?
राजाको एकदमै चाहिँ निरङ्कुश राजतन्त्रको बेला हामीले चाहिँ सिस्नोपानी नेपालकै कुरा गर्ने हो भने हामीले जुलुसै निकालेका थियौँ होइन। ज्ञानेन्द्रको विरुद्धमा हामीले चाहिँ जुलुसै निकाल्यौँ, देउसी नै चाहिँ खेल्यौँ।
विरुद्धमा।
त्यसले गर्दा यस्ता कुराहरूले हामीलाई छेक्दैन। ती कुरा त्यस्ता खालका दमन गर्ने जस्ता कुराहरू, छेकबार गर्ने जस्ता कुराहरू बढ्दै गयो भने विद्रोह हुन्छ। यसमा डराउनु पर्ला जस्तो मलाई लाग्दैन।
लाग्दैन। जस्तै गाई जात्राको हामीले सन्दर्भमा छौँ, कुराकानी गरिरहेका छौँ। गाई जात्राको सांस्कृतिक र सांस्कृतिक भनौँ न सामाजिक पक्ष, पाटो अथवा महत्त्व र महिमा पनि छ। व्यङ्ग्य त्यसैको सन्दर्भमा त्यसलाई एउटा माध्यम बनाएर व्यङ्ग्य पनि लेख्ने गरिन्छ। यसलाई सँगै लैजानु अथवा यो सांस्कृतिक महिमालाई कतै यो चाहिँ अलि ओझेलमा पर्या हो कि भन्ने।
मलाई त्यस्तो लाग्दैन। यस्तो छ, अब सांस्कृतिक पक्षमा काम गरिरहेका मानिसहरूले सांस्कृतिक पक्षलाई समेटेर लिएर जान्छन्, हास्यव्यङ्ग्यमा लागेकाहरूले हास्यव्यङ्ग्यलाई समेट्छन् र यो हास्यव्यङ्ग्य चाहिँ गाई जात्रासँग चाहिँ अभिन्न रूपमा जोडिएको विषय हो। यो जहिलेबाट गाई जात्रा मैले सुनेसम्म, मलाई यसको मैले धेरै गहिरो अध्ययन त गरेको छुइनँ, तर हामीले सबैले सुनेको कुरा के हो भने एकजना राजाले आफ्नो छोरो प्रताप मल्लले छोरो मर्दाखेरि रानीलाई त्यो पीडा हो वियोगबाट चाहिँ बाहिर निकाल्नका लागि यो गाई जात्रा सुरु गरेका हुन्।
प्रताप मल्ल त्यो पुत्र वियोगबाट चाहिँ बाहिर ल्याउनको लागि
र सुरुमै उनले त्यो पहिलो गाई जात्रा नै कसरी भयो भने त्यो के अरे रानीलाई खुसी पार्नका लागि अनेक किसिमका हास्यास्पद किसिमका भावभङ्गिमाहरू प्रस्तुत गर्ने, होइन, गाईहरूलाई चाहिँ विभिन्न किसिमका झाँकीको रूपमा प्रस्तुत गर्ने, होइन, मानिसहरूलाई विभिन्न किसिमका वेशभूषामा गरेर उनको पीडा कम गर्नका लागि हँसाउने प्रयास गरेको हुनाले हास्य एकदम त्यसको प्रारम्भिक चरणदेखि हास्य जोडिएको, अब पछि गएर अनि व्यङ्ग्य थपिँदै थपिँदै गएको
गर्ने सांस्कृतिक पक्ष त्यसलाई सँगै चाहिँ यो व्यङ्ग्य पनि त्यसैसँगै चाहिँ जोडी
हो, पछि बिस्तारै व्यङ्ग्य जोडिँदै गएको हो भन्ने मलाई लागेको हुनाले यसले हास्य व्यङ्ग्यले गाई जात्राको सांस्कृतिक पक्षलाई चाहिँ उपेक्षा गरेको छैन।
छैन। हामी अन्ततिर पनि छौँ।
हजुर
कविता यो सन्दर्भ बोल्ने समय, यो सामयिकता बोल्ने अर्को कविता छ।
हजुर। अब व्यङ्ग्य कविताहरू सबै नै उस्तै नै छन्। अब एउटा राष्ट्रिय ए कता भन्ने कविता सुनाउँछु म।
कता
यो पुरानै कविता हो, अब अहिले यहाँ पनि समसामयिकै हुन्छ।
हुन्छ
धेरै वर्षदेखि यो मिलिरहेकै छ हाम्रो पोलिटिकल यो हाम्रो राजनीतिक वातावरण र मेरो कविता उस सँगसँगै
भनेको त्यो राजनैतिक रूपमा त्यो कायापलटै नभएपछि त्यो बढिरहेछ।
सँगसँगै अगाडि बढिरहेछ।
सुनौ
राष्ट्रिय ए कता, कुर्सी यता कमिसन यता, कुर्सी यता कमिसन यता, मुलुक डुबाउने मिसन यता, अदालत मालपोत र भन्सार यता, जाँडपानी र जुवातासको संसार यता, यता हो यता राष्ट्रिय एकता यता, ओइ लक्ष्मण गाम्नागे कलेटी परेका ओठ चाट्दै काखीमा छेरपाटे लागेको छोरो च्यापेर कता, बडे बडे भुँडीहरू यता, बडे बडे भुँडीहरू यता, भुँडीहरूको मिटिङ यता, सिटिङ इटिङ एन्ड ड्रिङ्किङ यता, तेरो अनुहार देखिने कार यता, 84 व्यञ्जनको खार यता, अमेरिका यता जापान यता, डलरमा पोक्याएको मिठा पानी यता, यता हो यता राष्ट्रिय एकता यता, ओइ लक्ष्मण गाम्नागे हनुमान कट्टु हावामा हल्लाउँदै मट्टीतेलको रित्तो ग्यालन बोकेर कता, राम यता विभीषण यता, राम यता विभीषण यता, मान अलङ्कार र विभूषण यता, दरबार यता तरवार यता, भ्रष्ट शिरोमणिहरूको घरबार यता, पुरानो सत्ता यता नयाँ सत्ता यता, दुवै सत्ताको साझा तलब भत्ता यता, झन्डा यता डन्डा यता, सुन चाँदीका अन्डा यता, यता हो यता राष्ट्रिय एकता यता, ओइ लक्ष्मण गाम्नागे पञ्चरङ्गी जुङ्गामा ताउ लगाउँदै सुकेनास लागेकी स्वास्नीको हात समातेर कता।
कता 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 कता
हजुर,
अर्को पनि छ,
कविता त धेरै छन् हैन।
एउटा सुनौ अब।
अब एउटा फेरि पनि फर्केर आफैतिर हाम्रै अवस्थालाई
चित्रित गर्ने।
चित्रित गर्ने पुरानै कविता हो। मैले सम्भवतः तपाईँको कार्यक्रममा आएर अगाडि पढेको हुन पनि सक्छु, त्यसका लागि म क्षमा प्रार्थी छु, फेरि दोहोऱ्याउँछु। दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, मेरो कविताको शीर्षक हो। दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ। मैले 3 कक्षामा पढ्दा कण्ठ पारेको यो वाक्य 30 वर्षपछि आज मेरो छोरो त्यही वाक्य घोकिरहेको छ। लाग्छ हामी अझै पनि जङ्गलको एकदमै नजिक छौँ र क्रमशः हामी जङ्गलतिरै अघि बढिरहेका छौँ। आकाशतिर उडान भर्नुपर्ने हामी ओडारतिर मर्न गइरहेका छौँ। क्रमशः हामी जङ्गलतिरै अघि बढिरहेका छौँ। यत्रो दुई तिहाईको सरकार आयो तैपनि हामी अझै पनि जङ्गलतिरै जाँदैछौँ कि जस्तो डर मलाई लागिरहेकै छ। हामी छिमेकीको घरतिर फर्केर भित्तामा पिसा फेरिरहेका छौँ, देवीको मूर्तितिर फर्केर मन्दिरको पेटीमा दिशा बसिरहेका छौँ, रक्सी पिएर स्वास्नी कुटिरहेका छौँ, मातेर नालीमा कुकुरसँग सुतिरहेका छौँ, आँगनमा फोहोरको डङ्गुर थुपारेर झिँगा भन्काएका छौँ, सिकुवामा खुलेआम बासी मासुको दोकान चलाएका छौँ। सबभन्दा मिठो खानेकुरा हामीलाई प्राणीहरूको मासु लाग्छ, सबभन्दा रमाइलो दृश्य हामीलाई आफन्तहरूको आँसु लाग्छ। हामी हामी एक बित्ता जमिनका लागि सहोदर दाजुभाइलाई चिरपटले हानेर लडाइरहेका छौँ। दाइजो नल्याउने बुहारीलाई मट्टीतेल छर्केर डढाइरहेका छौँ। अस्पतालको हाताभित्रै झाँक्री नचाइरहेका छौँ। बोक्सीलाई दिशा खुवाउने विश्वास बचाइरहेका छौँ। सुगा ज्योतिषीलाई हात हेराएर हारजितको बाजी थापिरहेका छौँ। भैँसीको पूजा गरेर सत्ताको बाटो नापिरहेका छौँ। चन्द्रमातिर बसाइँ सर्न जानुपर्ने हामी खर्कतिर घाँस चर्न गइरहेका छौँ। हामी जङ्गलको एकदमै नजिक छौँ। क्रमशः हामी जङ्गलतिर अघि बढिरहेका छौँ। देशमा हामी एउटा सियो पनि बनाउँदैनौँ। देशमा हामी एउटा सियो पनि बनाउँदैनौँ। विदेशबाट ल्याएका करोडौँका गाडी जलाएर निर्धक्क आगो तापिरहेका छौँ। डढाएका छौँ, उखेलेका छौँ, तानेका छौँ, लडाएका छौँ, भत्काएका छौँ, हानेका छौँ। खानलाई अन्न छैन, खानलाई अन्न छैन, नुहाउनलाई ढङ्ग छैन। घाँटीमा बाक्लो मयल र कपालमा जुम्रा पालेर विदेशीका अगाडि बटुको थापिरहेका छौँ। लाखौँ लाख मुखाहरूलाई सडकमा पुर्याएर हामी आफ्नो महलमा सिंहमरमर छापिरहेका छौँ। अग्लो घरको अर्थ अग्लो प्रतिष्ठा मानिरहेका छौँ। अग्लो घरको अर्थ अग्लो प्रतिष्ठा मानिरहेका छौँ। ठुलो भुँडीको अर्थ ठुलो मान्छे ठानिरहेका छौँ। छिमेकीहरू मङ्गलको एकदम नजिक पुगेका छन्, हामी लुगा फुकालेर जङ्गलको एकदम नजिक पुगेका छौँ र क्रमशः हामी जङ्गलतिर अघि बढिरहेका छौँ। उठ्नुहोस्, उठ्नुहोस् सबैजना, शिर झुकाएर हामी सबैले हाम्रो राष्ट्रिय गीत गाउँ। दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा धोएपछि साबुन।
हात धुनुपर्छ, साबुन पानीले हात धुनुपर्छ। लक्ष्मण सर, आजको यो गाई जात्रे सन्दर्भमा यहाँसँग संवाद गर्न पाइयो। त्यसो त हामीले त्यो सिस्नो पानीको वार्षिक उत्सव सन्दर्भमा पनि हामीले कुराकानी गरेका थियौँ। समय उपलब्ध गराइदिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो गाई यात्राको सन्दर्भमा पनि मलाई फेरि यहाँले बोलाएर मेरा आफ्ना कविताहरू केही विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि AP1 तपाईँलाई यो कार्यक्रम सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामी यो गाई जात्रा विशेषमा थियौँ र हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, हास्य व्यङ्ग्य क्षेत्रका वरिष्ठ हस्तीहरू मनाेज गजुरेल, उहाँ कुराकानीको सन्दर्भमा उहाँको आफ्नै व्यस्तताका कारण केही छिन अगाडि निस्किनु भयो भने लक्ष्मण गाम्नांगे, उहाँ चाहिँ सिस्नुपानी नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँसँगको यो रमाइलो कुराकानीसँगै आजको लागि यो गाई जात्रा विशेष श्रृङ्खला यति नै। AP1 HD हेर्दै गर्नुहोला। नमस्कार।